Hello, hi and namaste. Welcome back to my mini mukbang video. आज फेरि पनि नयाँ दिन नयाँ भिडियो, मेरो सानो छोटो मुकब्याङ भिडियो लिएर आएको छु र आशा छ यहाँहरूलाई मनपर्छ होला। अनि मेरो आजको मुकब्याङमा चाहिँ रहेको छ बारीको ढिन्टिरिङ खुर्सानी अनि पोर्क विथ यो पाक्चोय अनि काँक्रा अनि सलाद भइहाल्यो। अनि यो चाहिँ दाल होइन, अनि यो चाहिँ ड्रागन फ्रुट। कति रातो खाने भनेर मैले सेतो खालको ड्रागन फ्रुट। ड्रागन फ्रुट चाहिँ मेरो one of the best fruit हो नि त, त्यही भएर के खान्छु। अनि अहिले चाहिँ खरबुजा चाहिँ अलिक मिठो आउँदैन नि त, अहिले चाहिँ अस्ति समरको जस्तो सधैँ जस्तै यो मेरो ड्रिङ्क। अब मैले सुरु गर्छु। आज त बेसरी भोक पनि लागिरहेछ होइन। एकछिन यो परतिर साथीकोमा गइरहेको। नाम भन्नै नमिल्ने खोर्सानी, डर लाग्छ नाम भन्नु। भोक लागेको। आज त बेसरी भोक लागेको छ। हेर्नु न। पिरो। यो चाख्छु है त। मलाई सुहाउने चाहिँ यो रहेछ, तर पनि हल्का पिरो चाहिँ। मजाले उसिनेर पकाएको पोर्क आज त खाइदिएँ। म हतपत खान सक्दिनँ नि त, मजाले भोक लागेको उसिनेको पनि के फेरि। निकै पिरो क्या।
भोक मिठो कि भोजन मिठो भन्ने जस्तो। हेर्नु त, कम भोक लागेको छ आज मलाई। त्यही भएर पनि मुकब्याङ गर्ने इन्टेन्सन छैन, यसो गरिहालौँ न भनेर बनाइ पो हालेँ त साथीहरू। जमाना यस्तो क्या, म चाहिँ कप कप खानुपर्ने, खाएको भिडियो हेरेर इन्जोय लिनुपर्ने अरे अहिले। अचम्मैको कुरा होइन? 21औँ शताब्दीमा आएर यस्तो भयो, 22औँ शताब्दीमा के हुने हो? अब ड्रागन फ्रुट खानु पर्यो। अब आजको भिडियो चाहिँ मैले यहीँ सकेँ साथीहरू। अनि कस्तो हुन्छ भने हजुरहरूले मलाई फलो गर्नुहुन्छ होइन, अनि तर मैले अब त्यति बेलाको त्यति बेला तुरुन्त मैले चाहिँ रिप्लाईहरू दिनु पाउँदिनँ नि त। हजुरहरू बसेको म बसेको डिस्टेन्स टाढो, अनि 5, 6, 6-7 घन्टाकै डिफ्रेन्ट हुन्छ। तपाईँहरू सुतिराख्दाखेरि मैले यहाँ काम गरिराखेको हुन्छु। म यहाँ उठेर भिडियोहरू बनाउँदै गर्दा हजुरहरू सुतिराख्नु भएको हुन्छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ केही उनै दिँदैन भनेर चाहिँ नभन्नु होला। र ढिलो छिटो म हजुरहरूको भिडियो हेर्ने नै पनि छु र रिप्लाईहरू पनि दिने नै छु भन्दै आजको भिडियो चाहिँ सबैले मन पराइदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज होइन भनेर। मेरो चाहिँ सब्सक्राइबरहरू चाहिँ अहिले चाहिँ एकदम जाम भएर बसिरहेको छ नि त, त्यही भएर सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्न चाहन्छु। र आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। बाई।